यो दृश्य एक समय खुदनाबारी शरणार्थी, भुटानी शरणार्थी क्याम्पको जमघट हुने थलो हो। यो बजार लाग्ने बाङ्गेको छेउको मुख्य चोक हो। यो जुन दृश्य अहिले क्यामेरामा कैद भइरहेको छ, यो दृश्यमा बजार लाग्ने गर्थ्यो र यो चोक हो जहाँ गाडी र मान्छेको भिड लाग्ने गर्दथ्यो र यो चौतारा हुँदी हामी धेरै युवाहरू, बुढापाकाहरू यसरी विश्राम गरेको, शीतल तापेको देख्दथ्यौँ। यो सखुवाको बोट र पिपलको बोट छहारी दिने सहारा बन्थे त्यस बखत। यो चौतारा यहाँ एक समय हामीले धेरै मान्छेहरू शीतल तापेको, भलाकुसारी गरेको देख्ने गर्थ्यौँ। आज शून्य शून्य प्राय छ। आज निर्जन अवस्थामा हामीले फेला पारेको छौँ र यो छाप्रा ढल्ने ढल्ने अवस्थामा पुगिसकेको छ, जीर्ण अवस्थामा। र यो पानी ट्याङ्की एक समय यहाँका हजारौँ मानिस यही पानी ट्याङ्कीको पानी पिएर यहाँनिर बस्ने बाँच्ने गर्दथे। यो रासिन गोदाम, यही गोदामबाट मान्छेले यहाँको सम्पूर्ण शरणार्थीले रासिन लिएर आफ्नो गुजारा गर्दथे भने आज यो रासिन गोदाम र यो पानी ट्याङ्की जीर्ण अवस्थामा पुगेको जस्तो देखिन्छ। यो समुदायले, यहाँ गाउँको समुदायले जिम्मा लिएको अवस्था छ र यो कम्पाउन्ड भनेको अहिले प्रहरी चौकीको संरक्षणमा रहेको हामीले देखेका छौँ। काँडे तारले घेरिएको छ र यो जग्गा जुन हो, यो जग्गा पनि जम्मै शरणार्थी क्याम्पले भरिएको जग्गा हो। आज आएर बनमारा, पुटुस र केही अरू जङ्गलहरू बाहेक केही देखिँदैन। यहाँको कोलाको बोटहरू सबै मासिसकिएको छ र यहाँनिर नयाँ नयाँ रङ काठ, सिसौ र अन्य बोटहरू चाहिँ यहाँनिर रोपिएको हामीले थाहा पाएका छौँ। र यो जग्गा एक समय फुलिरहेको तेतेरीको बोट हामीले यहाँ भेटेका छौँ। र यो छेउको आँपको बोट जुन हो, अलाताको बोट पनि आमाले रोप्नु भएको आमाले भनिरहनु भएको छ।
यो मैले रोपेको आँप।
र 4 वर्ष पछाडि पुनर्वासबाट फर्किएर यहाँ आएर आमाले यो सबै हेरिरहनु भएको छ। हजुर, यहाँनिर शरणार्थी क्याम्पमा खाना पकाउने, पानी तताउने, ऊर्जाको काम गर्ने सोलर वितरण गरिन्थ्यो र त्यो सोलर वितरण गर्ने एउटा स्टोर, एउटा घर यहाँनिर थियो, जुन घर अहिले छैन। र यो घरको आँगनमा, प्राङ्गणमा भएको अशोकाको बोट हामीले देखिरहेछौँ र यो अशोकाको बोट निकै अल्गो भइसकेको छ, हामीले माथि माथिसम्म देख्न सक्छौँ। र अशोकाको बोटसँगै हामी यही करेसोको, त्यहाँको फुलबारीको, धुपीको सानो सानो पोथ्रा पनि हामी देख्छौँ र यो मान्छेहरू विश्राम गर्ने बोरपिपलको बोट पनि हामी यहाँ देख्छौँ। यो झ्याम्मै रुख जुन देखिएको छ, यहाँनिर गुलमहरको रुख, सुपारीको अनि चारपाटेको, पिपलको रुखहरू देखिएको छ। एउटा एउटा रबरको रुख जस्तो पनि देखिँदैछ अहिले। र यो झ्याम्मै रुखै रुखको घारी भएको ठाउँ चाहिँ हाम्रो मन्जित भाइको घडेरी र मन्जित भाइको घडेरी आज यसरी एउटा जङ्गल जस्तो अवस्थामा परिणत भइसकेको छ।
र त अब बाहिर गएको यस्तै छ, तपाईँहरूकै काखा तपाईँहरूकै भयो, दुःख सुख यत्तिकै भयो।
हुन पनि किन नहोस्, 4 वर्ष 5 वर्ष पुग्यो यो ठाउँ उहाँहरूले छोडेर जानुभएको, उहाँहरू युएस पुनर्वास हुनुभएको, त्यसैले गर्दा यो यस्तो भएको छ।
अब छोडेर जानुभयो त्यो बाध्यता पनि छ आफ्नो, होइन? सँगै बस्नुपर्छ। अब पनि होइन, अब जे जे भए पनि दुःख सुखमा सहारा दिने दिने काम
र यो पर देखिने ट्याक्सी स्ट्यान्ड हो, बाङ्गे बजार हो, त्यहाँबाट यही बाटो भएर ट्याक्सी आउने गर्थ्यो।
भेटघाट भयो, खुसी लाग्यो।
र यो चोकमा हजारौँ मान्छेको जमघट हुने गर्दथ्यो, भलाकुसारीको लागि, शीतल ताप्नको लागि, सामाजिक छलफल गर्नको लागि, राजनीतिक तर्क वितर्क गर्नको लागि र रासिन पानी को लागि, सबैको लागि यो चोकै केन्द्रबिन्दु थियो।
त्यो व्यापारी भेट क्या हो।
तर आज यो चोक शून्य शून्य छ।
पानीको कलले सबै
यहाँ तलतिरको जुन घरहरू देखिराखिएको छ, यसमा पनि कुनै बारहरू छैन।
छाना र हाफ वाल मात्रै हामी देखिरहेका छौँ। रासिन गोदामहरू, यो माथिल्लो हाफ वाल भएको बाँड्ने ठाउँ हामीले देखिरहेको छौँ।
उता तल रासिन गोदाम, यो बाँड्ने ठाउँ।
आज मान्छे विहीन छ।
हवस् त, प्राविधिक कारणले गर्दा आजको भिडियोलाई यही नै टुङ्गाउन चाहन्छु।